अब रवि बालेनहरूले राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्यो, प्रदेश खारेज गर्नु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था बनाउनु पर्यो। बस यति तिनवटा काम गर्यो भने अरू केही गर्नु पर्दैन, देश आफै विकास हुन्छ। वैदेशिक ऋणहरू लिनु पर्दैन, फोगटिया ती बिना कामका ती प्रदेशका ती कर्मचारीहरू, पार्टीका झोलेहरू पाल्नु पर्दैन, हैन? नेपाली जनताको टाउकोमा ऋणैमाथि ऋण थपिँदैन। अनि अब राजा राख्यो भने सजिलो के हुन्छ भने आज विदेशका धेरै विकसित देशहरूमा राजा राखिएको छ। संवैधानिक राजा राख्दा केही पनि फरक पर्दैन, हैन? पार्टीको राष्ट्रपति भन्दा राजा धेरै नै उपयोगी हुन्छ। अब पार्टीको राष्ट्रपति भयो भने त्यो राष्ट्रपति पूर्व भइसक्यो भने पनि उसलाई सेवा सुविधा सबै कुरा दिनुपर्छ, गाडी घोडा, हैन, सरकारको राज्य कोषबाटै सबै कुरा दिनुपर्छ। त्योभन्दा बरु राजा नै राजा भयो भने राजा हुन्छ, राजा एउटा राजा सक्यो भने उही राजाको अर्को राजा हुन्छ, तर त्यही तलब भत्ताबाटै त्यही सरकारी सेवा सुविधादेखि नै राजाले देश चल्छ। त्यो चाहिँ बुझ्नु पर्यो के।